सबैमा आत्मवन्दन, प्रेम नमन। ओम नमः शिवाय, हर हर महादेव। भगवान शिवको कृपा, उहाँको कृपा केवल चमत्कारमा मात्रै देखिँदैन। उहाँको कृपा त त्यो आशामा पनि हुन्छ जुन जीवनको सबैभन्दा ठूलो कठिन समयमा पनि हाम्रो मनभित्र जीवित रहन्छ। उहाँको कृपा त्यो अवसरमा पनि देखिन सक्छ जुन अचानक हाम्रो जीवनमा आएर हाम्रो दिशालाई नै परिवर्तन गरिदिन सक्छ। त्यसैले जीवनमा आउने हरेक नयाँ अवसरको सम्मान गर्नुहोस् र त्यसलाई खुलेर स्वीकार गर्न तयार रहनुहोस्। यदि आज तपाईँको जीवनमा धेरै धन छैन भने पनि निराश नहुनुहोस्। यदि तपाईँसँग राम्रो चरित्र छ, मेहनत गर्ने बानी छ र भगवानप्रतिको अटल विश्वास छ भने यी यस्ता सम्पत्तिहरू हुन् जसलाई संसारको कुनै शक्तिले पनि खोस्न सक्दैन। भगवान शिव हाम्रो कर्म, धैर्य र आत्मविश्वासमा अडिग हुनुहुन्छ। भगवानको शिवको स्वरूपले हामीलाई जीवनका गहिरा सत्यहरू सिकाउँछन्। उहाँको शिरमा रहेको चन्द्रमाले मनलाई सधैँ शीतल र सन्तुलित राख्न प्रेरणा दिन्छ। गलामा रहेको सर्पले डरमाथि विजय प्राप्त गर्न सिकाउँछ। जटाबाट बग्ने पवित्र गङ्गाले हाम्रो वचन र कर्मलाई शुद्ध बनाउन सन्देश दिन्छ। त्यस्तै हातमा रहेको त्रिशूलले काम, क्रोध र लोभ जस्ता विकारमाथि विजय प्राप्त गर्ने एउटा प्रेरणा दिन्छ। त्यस्तै डमरुले प्रत्येक अन्त्यपछि नयाँ सुरुवात सम्भव छ भनेर विश्वास जगाउँछ। यदि हामीले यी प्रतीकहरूको अर्थलाई जीवनमा उतार्न सक्यौँ भने हाम्रो सोच बदलिन्छ, व्यवहार बदलिन्छ र अन्ततः हाम्रो भाग्य पनि बदलिन थाल्छ। प्रिय शिवभक्तहरू, यदि तपाईँ विगतका असफलताले निराश हुनुभएको छ भने सम्झिनुहोस्, कुनै पनि कठिन समय सधैँ रहँदैन। अन्धकार जति गहिरो भए पनि बिहान अवश्य हुन्छ। समुद्र मन्थनको समयमा निस्किएको विष सम्पूर्ण सृष्टिलाई बचाउन भगवान शिवले आफ्नो कण्ठमा धारण गर्नुभयो। यस घटनाले हामीलाई सिकाउँछ कि महान व्यक्तित्व कठिनाइबाट भाग्दैन, यसलाई साहसपूर्ण स्वीकार गर्दछ। त्यसैले जीवनमा चुनौती आयो भने त्यसलाई अभिशाप होइन, आफ्नो व्यक्तित्व निर्माण गर्ने अवसर ठान्नुहोस्। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने मन लगाएर अध्ययन गर्नुहोस्। यदि रोजगारीको तयारी गर्दै हुनुहुन्छ भने नियमित अभ्यासलाई निरन्तरता दिनुहोस्। यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने इमान्दारी, धैर्य र सकारात्मक सोचलाई सबैभन्दा ठूलो पुँजी बनाउनुहोस्। यदि परिवारको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ भने प्रेम, सम्मान र विश्वासलाई जीवनको आधार बनाउनुहोस्। भगवान शिवको कृपाको अर्थ केवल चमत्कार हुनु मात्रै होइन। उहाँको कृपा भनेको त सही निर्णय गर्ने हामीभित्र बुद्धि, कठिन समयमा हामी अडिग रहने एउटा साहस र सही मार्गमा हिँड्ने विवेक प्राप्त हुनु हो। आज केही क्षण आफैलाई प्रश्न गरौँ, मलाई पछाडि के बानीले तानिरहेको छ, त्यो बानी के हो भनेर। आफूभित्रको आलस्यतालाई हेर्नुहोस्। के त्यो क्रोध हो, के त्यो ईर्ष्या हो, के त्यो डर हो? आफूभित्र भएका ती आलस्यहरू, डर, ईर्ष्या, क्रोध वा आफूमाथिको त्यो अविश्वास, आफूलाई विश्वास नभएका। आज यही क्षण ती कमजोरीहरूलाई त्याग्ने सङ्कल्प गरौँ, किनकि साँचो प्रार्थना केवल शब्दले मात्रै हुँदैन, व्यवहारमा हुन्छ। जब हामी सत्य बोल्छौँ, कसैलाई दुःख नदिइकन हामी सेवा गर्छौँ, आफ्नो कर्तव्यहरू इमान्दारिताका साथ हामी पुरा गर्छौँ, तब प्रत्येक कर्म भगवान शिवको पूजा बन्दछ। मन्दिरमा जल चढाउनु श्रद्धाको प्रतीक हो, तर आफ्नो जीवनलाई सत्य, करुणा र सदाचारले भरिदिनु त्योभन्दा पनि महान पूजा हो। त्यसैले आजदेखि एउटा दृढ सङ्कल्प गरौँ, म परिणामको चिन्ता होइन, आफ्नो कर्मको गुणस्तर सुधार्नेछु। मनमा नै दोहोऱ्याउनुहोस्, म प्रत्येक दिन हिजोभन्दा राम्रो बन्ने प्रयास गर्नेछु।
यही सङ्कल्पले एक दिन तपाईलाई सफलताको शिखरसम्म पुर्याउनेछ। जीवनमा सधैँ सम्झिनुपर्ने एउटा अमूल्य सत्य छ, सानो सङ्कल्पले नै भविष्यमा ठूलो परिवर्तन ल्याउँछ। आज गरिएको एउटा सानो सकारात्मक निर्णयले भोलिको महान जीवन निर्माण गर्न सक्छ। भगवान शिवको सबैभन्दा ठूलो विशेषता के हो भने उहाँमा अहङ्कार छैन। उहाँले कहिले पद, प्रतिष्ठा वा बाहिरी वैभवलाई महत्त्व दिनु भएन। उहाँको लागि प्रिय भक्त त्यही हो जो विनम्र हुन्छ, सत्यको मार्गमा हिँड्छ, अरूको भलो गर्छ र निरन्तर जहिले पनि सिक्नको लागि तयार रहन्छ। त्यसैले सफलता प्राप्त भएपछि पनि सधैँ विनम्र रहनु पर्दछ। कठिन समयमा धैर्य राख्नुभन्दा कम महत्त्वपूर्ण छैन। आज केही क्षण आफ्नै हृदयभित्र हेर्नुहोस्। तपाईभित्र असीम शक्तिहरू लुकेका छन्। सिक्ने क्षमता छ, परिवर्तन गर्ने एउटा सामर्थ्य छ। तपाई शक्तिशाली हुनुहुन्छ। हरेक चुनौतीलाई अवसरमा बदल्ने साहस छ। तर त्यो शक्ति तब मात्र जागृत हुन्छ जब तपाई आफूभित्र विश्वास गर्न थाल्नुहुन्छ। भगवान शिवको आराधनाको वास्तविक अर्थ बाहिरी प्रदर्शन गर्नु होइन, आफ्नो अहङ्कारलाई त्याग्नु, आफ्नो मनलाई शुद्ध बनाउनु र आत्मविश्वासका साथ सत्यको बाटोमा सधैँ अगाडि बढ्नु नै भगवान शिवको साँचो उपासना हो। जब जीवनमा समस्या आउँछ नि, केही क्षण आँखा बन्द गर्नुहोस्, लामो गहिरो श्वास फेर्नुहोस् र भगवान शिवलाई स्मरण गर्दै मनमा नै भन्नुहोस्, म हार मान्नेवाला छैन, म जीवनमा कहिले पनि हार मान्ने छैन। म आफ्नो प्रयास सधैँ निरन्तर जारी राख्नेछु। म प्रत्येक दिन आफ्नो लक्ष्यतर्फ अघि बढ्नेछु। भगवान सधैँ मेरो साथमा हुनुहुन्छ। जीवनमा धेरै पटक लाग्न सक्छ मेरो मेहनतको कुनै पनि रिजल्ट देखिँदैन भनेर, तर प्रकृतिको नियम एकदमै फरक छ। बिउ रोपेको भोलिपल्ट कहिले पनि विशाल वृक्ष बन्दैन। त्यसलाई समय चाहिन्छ, धैर्य चाहिन्छ, नियमित हेरचाह चाहिन्छ। त्यसरी नै हाम्रा सपनाहरू पनि समय, निरन्तर प्रयास र अटल विश्वासले मात्रै साकार हुन्छन्। यदि अहिले तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने निराश नहुनुहोस्। सङ्घर्ष अन्त्य होइन, सफलताको तयारी हो। भगवान शिवको सम्पूर्ण जीवन त्याग, तपस्या र धैर्यको प्रेरणादायी उदाहरण हो। उहाँले सिकाउनुहुन्छ, सबैभन्दा ठूलो शक्ति धनमा होइन, मनको स्थिरतामा हुन्छ। त्यसैले हरेक दिन आफ्नो दिनको सुरुवात सकारात्मक विचारबाट गर्नुहोस्। आफ्ना माता पिता, गुरु र ज्येष्ठ नागरिकहरूको सम्मान गर्नुहोस्। आफ्नो कामलाई पूजा सम्झेर इमान्दारिताका साथ पूर्ण गर्नुहोस्। अनुशासन बिना कुनै पनि ठूलो सफलता सम्भव हुँदैन। यदि आर्थिक समस्या छ भने आफ्नो सिपलाई अझै धेरै बढाउनुहोस्। यदि पढाइमा कठिनाई छ भने नियमित अभ्यासलाई साथी बनाउनुहोस्। यदि व्यापार व्यवसायमा चुनौती छ भने फेरि नयाँ योजनाहरू बनाउनुहोस्, धैर्य गर्नुहोस् र इमान्दारिताका साथ अगाडि बढ्नुहोस्। भगवान शिवले कहिले पनि कर्म नगरी फलको आशा गर्न सिकाउनु भएन। उहाँले त सधैँ सही कर्म, धैर्य र सत्यको मार्ग अपनाउन प्रेरणा दिनुभयो। त्यसैले आज एउटा पवित्र सङ्कल्प गरौँ। यो पवित्र साउन महिनामा यस्तो पवित्र सङ्कल्प गरौँ, म कसैप्रति पनि द्वेष राख्ने छैन, म कसैको सफलताबाट ईर्ष्या गर्ने छैन, म आफ्नो कर्मलाई नै आफ्नो सबैभन्दा ठूलो पूजा बनाउनेछु। जब मनमा करुणा हुन्छ, व्यवहारमा विनम्रता हुन्छ र कर्ममा सत्य हुन्छ, तब भगवान शिवको कृपा हाम्रो जीवनमा स्वतः प्रकट हुन थाल्छ। यही कर्मको मार्ग हो, यही सफलताको मार्ग हो। यदि कहिले तपाईलाई लाग्यो कि तपाईँ एक्लै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईभित्र कठिन समय पार गर्ने साहस पहिले नै रहेको छ। भगवान शिवको स्मरणले त्यही साहसलाई जागृत गर्ने माध्यम बन्न सक्छ। जब मन शान्त हुन्छ, निर्णयहरू सही हुन्छ र जब निर्णय सही हुन्छ नि, जीवनको दिशा पनि परिवर्तन हुन सक्छ। त्यसैले हतारमा निर्णय नगर्नुहोस्, धैर्य राख्नुहोस्, सोचेर अगाडि बढ्नुहोस् र आफ्नो कर्ममाथि विश्वास राख्नुहोस्। ॐ नमःशिवाय, हर हर महादेव।